हेलो गाइज, सबैजनालाई नमस्ते। छ्याँचाला झोले म चाहिँ डुरो खुट्टो हल्लाउँदै बारीतिर आएको छु। दिपक सरलाई हस्पिटल लिएर गएको, बाटोमै लोट्यो। यो सुन्तलाको बेर्ना मैले रोपेको। मैले चाहिँ उहाँ मणिपाल गएर 1600 हालेर किनेको के अरे चस्मा के बारीमै बर्खाको बेलामा रोपेको नि त, बारीमै छोडेर हरा उतै यतै छोडिदिएको रहेछु। अनि पछि त पुरै ड्यामेज भएको। यो बेर्ना चाहिँ मैले रोपेको, म एक्लैले बोकेर दिपक सरलाई बोकेर जाऊँ भन्दाखेरि खै किन रिसाउनु भयो, मान्नु भएन। अनि यो वाला बेर्ना चाहिँ सबै मैले रोपेको, म एक्लैले बोकेर आएर रोपेको है गाइज। यत्रो भयो, अब फल्ने बेला भइसक्यो है। यो यत्रो भयो, नसप्रेको चाहिँ, यो सप्रेको चाहिँ त्यत्रो त्यत्रो भयो। अनि यो चाहिँ अहिलेको साल रोपेको कलामी बेर्ना, यो चाहिँ मेरो सासु आमाले रोप्नु भएको पहिल्यै। अनि यो पनि मैले रोपे हो। यो तिनीहरूले त्यहाँ उसो गरिरह। यो बेर्ना पनि मैले रोपेको, यो बेर्ना पनि, यो वाला बेर्ना सबै मैले रोपेको गाइज। तर मभन्दा अग्लो भइसकेछ है। यो चाहिँ अलि होचो छ सबै,
बाउलाउनु भयो। यसलाई हजुरले किन लिएर आउनु भयो?
मैले बोकेर ल्याएको र खाजा खुवाइ त नि, भोक लाग्छ मलाई त।
खाजा अच्छा खाइयो आज खाजा।
योभन्दा अझै दुई तिनवटा चाहिँ मभन्दा अग्लो भइसकेछ, यो चाहिँ म जत्रै भयो। मेरो 1600को चस्मा बारीमा माटोमा, त्यो हिलो माटोमा पुरेको,
नढाँट्नु है, हामीले रोपेको
यी मैले रोपेको।
होइन, धेरै कन्टेन्ट पाउनको लागि।
अझै कन्टेन्ट होइन, यो बेर्ना त मैले रोपेको, मैले कति दुःख गरेर रोपेको। यो ठुलो चाहिँ कसले रोप्यो?
जानु स्याउला काटेर आउनु।
मलाई चाहिँ, मैले चाहिँ यो रोपेको है गाइस। यो वाला सबै मेरो हो। बारी त कसको थाहा छैन, यो सबै मैले दुःख गरेको है। मल हालेको पनि यत्रो यत्रो भयो, कस्तो राम्रो भएछ है। अलि धेरै रोप्न पाएँ, कुसुन्डा पनि सबै भर्न पाएँ। वाउ क्यानो गाइस, के अरे अलि धेरै जग्गा भयो भए त अलि धेरै बेर्ना रोप्थेँ। अब फेरि मेरो हातमा छैन नि त त्यस्तो कुरा, त्यही भएर मलाई चाहिँ अलि धेरै नै रोप्न मन लाग्थ्यो, 100वटा बेर्ना जति। आमाले चाहिँ खोइ 30 40 50वटा कतिवटा रोप्यो है। यो वाला बेर्ना सबै मैले रोप्या हो। यो छेउको ठुलो ठुलो होइन, यो सानो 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 मैले रोपेको हो। अहिले चाहिँ लटरमै फल बस्यो, तर यो चाहिँ फल राख्नु हुँदैन भन्छ, मलाई थाहा छैन। अनि यो त मभन्दा अग्लो भएछ। यो बेर्ना बोक्दा कति दुःख भयो है, बोकेर ल्याउन रोप्न मलाई कस्तो धौधौ भएको। म एक्लैले पठाएको के, कोही पनि नमानेर। अनि म एक्लै आएर रोपेको। म चाहिँ यहाँ तरकली टिप्न लगाएको, बेथुवा टिपेर लान्छु। यहाँ चाहिँ ठुलो बेथुवा रहेछ नफुलेको, त्यो टिप्दैछु। यहाँ झारै झार यस्तो भयो, मेरो खुट्टा दुखेर म धेरै थलिएँ नि त, न त म टन्न स्याउला हाल्ने विचार थियो, पतै स्याउला हाल्ने विचार थियो, अब आफूले सकेन।
अझ दिदीको गोठा बसेर खाना
अब यहाँ खोर्सानीको बेर्ना थियो, कसले भाँचिदिएको सबै। मैले खोर्सानीको बेर्ना सारेको थिएँ हौ, सबै भाँचिदिए रहेछ हौ। यो चाहिँ आमाले सार्नु भएको यो वाला चाहिँ, यो चाहिँ बेर्ना हो सानोवाला, यो कलामी हो। यो चाहिँ सुन्तला बारी आएको। यो।
झार आइसके रहेछ पुरै। म चाहिँ यहाँ तरकली, मलाई साग खान मन लाग्छ, त्यही भएर बेथे साग टिप्न लगाएको गाइज। औ पुतली, वा के भन्छ यसलाई, के भन्छ किनो, हामीले चाहिँ यता नेपाला भन्थ्यो। म चाहिँ एकदम बिरामी भएर थलिएर बसिरहेको थिएँ, अनि यो खाएको अलिक सन्चो भएको थियो कि अस्ति नै होइन। खासै नफले रहेछ, नत्र त लटरम्म फल्थ्यो यो। यसमा यो चाहिँ तरकली हुन्छ, म चाहिँ तरकली टिपेर लान्छु। बेराहरू चाहिँ ठुल्ठुलो भयो, ऊ माथिको झन् राम्रो सप्ले छ।